सरकारी विद्यालयमा माध्यमिक तहको शिक्षा निशुल्क गर्ने कुरा संविधानको पानामा मात्रै सीमित राख्दै आएको छ सरकारले।
ओझेलका खबरको issue of the day.
तर निजी क्षेत्रको लगानीमा सञ्चालित विद्यालयहरूलाई भने मुनाफा रहित बनाउने र पूर्ण छात्रवृत्ति उपलब्ध गराउनु पर्ने जस्ता विषय अगाडि सारेर निजी क्षेत्रलाई गाँच्ने तयारी गरिरहेको छ।
सहकर्मी सालिक खत्रीका साथ सुनौ आज यो विषयमा प्रेम सुनारको रिपोर्ट।
यस विरुद्ध निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले आजदेखि देशभर आन्दोलनमा उत्रेको छ।
ओझेलका खबरको इस्यु अफ the day.
सोही अनुरूप प्याप्सन गुल्मीले पनि आजदेखि आन्दोलनको उद्घोष गरेको छ।
सहकर्मी सालिक खत्रीका साथ सुनौ आज यो विषयमा प्रेम सुनारको रिपोर्ट।
उनीहरूको आन्दोलनलाई साथ दिने यहाँको राजनैतिक दल, विभिन्न संघ संस्था र नागरिक समाजले आज एक कार्यक्रममा ऐक्यबद्धता जनाएका छन्। सरकारले हालै प्रस्ताव गरेको विद्यालय शिक्षा ऐन 2080लाई प्याप्सनले विभेदकारी भन्दै खारेजीको माग राख्दै आन्दोलनमा उत्रिएको हो। त्यसको पूर्व सन्ध्यामा प्याप्सन गुल्मीले अन्तर्क्रिया कार्यक्रम आयोजना गरी यहाँका सबै पक्षसँग ध्यानाकृष्ट गराएको छ। कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका जिल्ला पार्टी सभापति खिलदोज पन्थीले प्याप्सनको यो आन्दोलनमा आफ्नो पार्टीको साथ रहने उद्घोष गर्नुभएको थियो।
नेपाली काङ्ग्रेस पार्टीको हिसाबमा हामीले भन्नुपर्दाखेरि खास गरी लोकतन्त्रमा फरक मत राख्न, आफूलाई पिरमर्का लागेका कुराहरू खुलस्त रूपले राख्न, कुरा गर्न पाउने व्यवस्था नै लोकतन्त्र हो। यसको लागि हामीले अगुवाई गरेको हो, यसको निम्ति हामी लडेको हो। दोस्रो कुरा के हो भने जुन आज प्याप्सनले यो कार्यक्रम राखेको छ, यसको आशय के हो भने चाहिँ तलबाट पनि एउटा दबाब होस् भन्ने कुरा। त्यस कारणले ठिक छ, हामी तपाईँहरूलाई जुन चाहिँ दुईवटा कुरामा खासै दुईवटा विषयमा अलिक बढी कन्सर्न रहेको मैले पाएँ। एउटा चाहिँ पूर्ण छात्रवृत्ति भन्ने विषयमा पाएँ, एउटा चाहिँ यो नाफामूलक नाफा रहित संस्था भन्ने जुन कुरा देखिएको छ, यो दुईवटा विषयमा चाहिँ अलि बढी प्याप्सनको निजी विद्यालयको चाहिँ अलिक बढी ध्यान आकृष्ट भएको मैले आफूले पाएँ। यो लोकतन्त्रमा हामीले जुन समृद्ध नेपालको कल्पना गरेका छौँ, म त बारम्बार बोल्दै आएको छु, भनेको छु, तपाईँहरू बिचमा दर्जनपटक मैले भनेको छु कि निजी क्षेत्रलाई प्रोत्साहित नगरिकन कुनै पनि सरकार सफलै हुँदैन।
कार्यक्रममा नेकपा एमालेका प्रतिनिधि माधव प्रसाद अर्याल, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य वीरबहादुर कार्कीले प्याप्सनलाई यस्तो सुझाव दिनुभएको थियो।
जहिले पनि आन्दोलन आन्दोलन आन्दोलन, आखिरी आन्दोलन गरेर पनि एक ठाउँ नेगोसिएसन अथवा चाहिँ हामी सम्झौतामा जानै पर्छ। त्यस कारणले आन्दोलनको विकल्प मतलब मात्रै सम्झौता मात्रै हो, अरू केही छैन। त्यसो भएर यो हाम्रो रहस हुने छैन, बाध्यता हुनेछ। त्यतापट्टि हामी जान हुँदैन, मेरो विनम्र अनुरोध छ साथीहरूलाई। अब सरकारले हिजो स्वीकृति दिएर यो विद्यालय सञ्चालन गर्नको लागि अनुमति प्राप्त गरेर सबैले सञ्चालन गरेका हौँ, यसमा कुनै विमति छैन।
यो अहिलेको गठबन्धन सरकार नेपाली काङ्ग्रेस र एमालेको सरकारबाट तपाईँ हामीले न्याय पाउँछौँ भनेर आश गर्नु विडम्बना हो। त्यसो भएको हुनाले यसो आन्दोलनको बाहेक विकल्पहरू छैन। आन्दोलन नै यसको विकल्प हो। हिजो तपाईँहरूले देख्न सक्नुहुन्छ, एउटा विज्ञापन बुझाउन जाँदाखेरि लाठी खाएर एउटा विज्ञापन बुझाउन पनि दिँदैन यो सरकारले। विज्ञापन बुझाउन जाँदा या चाहिँ मागपत्र राख्न जाँदा पनि छोपेर गिरफ्तार गरेर लैजान्छ भने तपाईँ हाम्रा माग पुरा गर्छ भन्ने विश्वास लाग्छ? लाग्दैन। त्यसो भएको हुनाले यो आन्दोलन नै जरुरी छ भन्ने मलाई लाग्दछ।
त्यस्तै चेम्बर अफ कमर्सका अध्यक्ष दुर्गा प्रसाद पाण्डे, गुल्मी उद्योग वाणिज्य संघका अध्यक्ष मृगेन्द्र प्रसाद श्रेष्ठ र नागरिक समाजका अगुवा पदम प्रसाद पाण्डेले पनि ऐक्यबद्धता जनाउनु भएको थियो।
पनि सरले भनिसक्नु र निजी क्षेत्रले लगानी किन गर्छ भन्ने कुरा पनि अब जोडिँदै जान्छ। यो भवन बनाउन सायद 1-1.5 करोड लाग्छ होला, त्यसको लगानी नाफा हुन्न भने त्यो किन गर्ने? नभए त राज्यले जिम्मा लिइदिनु पऱ्यो, राज्यले चाहिँ यसको मूल्याङ्कन गरेर जिम्मा लिने, आफूले चलाउने, त्यो त आफ्नो पैसा गरेर त भएन। त मतलब निजी क्षेत्रले अब लगभग 5 लाख मान्छेलाई रोजगार दिएछ, राज्यले रोजगार दिन नसकेर हाम्रो मान्छे दिनका 3,000 4,000 दरले मान्छे विदेश जानु परेको छ भने कमसेकम यसले चाहिँ 5 लाख मान्छेलाई रोजगार दिएको छ। त्यसको राज्यले चलाउनु पर्ने शैक्षिक नीतिमा 34-35% यसले चाहिँ त्यसको जिम्मेवारीले वहन गरेछ भने त्यो त एकदम के नीति बनाउने हाम्रा राज्यका मान्छेहरू के गर्नुहुन्छ, किन गर्नु, यसको भोलिको असर नसोचिकन किन गराएर? संसार त फेरि अहिले त खुल्ला अर्थ बजार नीति, खुल्ला अर्थतन्त्र, हामी बजारमा चाहिँ सामान बेच्छ, मैले खुल्ला कसैले मूल्य तोकेर आउने होइन, खुल्ला बजार अर्थनीति उहाँले उत्पादन गर्नुहुन्छ, मैले अर्को गर्छु, अर्को गर्छु, कम्पिटिसनको आधारमा मूल्य निर्धारण हुने हो। त्यस्तै हो भने त अब यो त त्यो गर्नु दिनुपर्ने खुल्ला बजार अर्थ संसार विश्वव्यापी छ।
यी प्रावधानबाट निजी विद्यालयलाई अप्ठ्यारो पार्न सक्ने हामी महसुस भएको छ। यो प्रावधानले निजी विद्यालयको जोस, जाँगर, उत्साह कम हुने वातावरण आउनेछ। सरकारी विद्यालयहरूको खस्कँदो शैक्षिक स्तरलाई निजी शैक्षिक शिक्षण संस्थाहरूले गर्दा उच्च स्तरीय पठन पाठन गराउन र विदेशका शैक्षिक संस्थाको दाँजोमा विद्यार्थीहरूको स्तर मिलेको देख्न पाइन्छ। नगण्य रूपमा केही सरकारी स्कुलको रिजल्ट बाहेक ग्रामीण क्षेत्रका स्कुलहरूको रिजल्ट पनि थाहा भइहाल्यो। निजी विद्यालयको देखासेखीले गर्दा शैक्षिक संस्थामा अब्बल उत्रिएका छन्।
हामी राज्यलाई बलियो बनाउनुपर्छ भन्ने पक्षमा वकालत गर्ने नागरिक समाज हो, तर राज्यका चाहिँ गलत नीति, गलत दृष्टिकोण, गलत नेतृत्वका कारणले गर्दा अहिले सबै क्षेत्र तहस नहस छन्। त्यसैमा अहिले चाहिँ शिक्षा क्षेत्रमा पनि तहस नहस बनाउने गरी यो विभेदकारी ढङ्गले चाहिँ जुन विधेयक ल्याइएको छ, यो कसैको भेस्टेड इन्ट्रेस्टमा आएको चाहिँ विधेयक हो। र लगानी गर्ने त निजी क्षेत्रले भोलि अर्को क्षेत्रमा पनि लगानी गर्छ। निजी क्षेत्रलाई कुनै चाहिँ तनाव छैन, यातायातमा लगानी गर्ला, अरू कुनै स्वास्थ्यमा लगानी गर्ला, अरू कुरामा लगानी गर्ला, लगानीका अरू पाटाहरू पनि चाहिँ खुल्लान्। तर हामी नागरिकहरूले नै सेवा लिने त त्यो सेवा हामीलाई के हुनुपर्छ, हाम्रो अधिकार हो, हामीले छनौटको अधिकार पाउनुपर्छ। सरकारीमा उपयुक्त छ भने सरकारीमा जाने अधिकार पनि नागरिकको हो। त्यसभन्दा बेटर अरू कुनै ठाउँमा छ, शिक्षा स्वास्थ्य जुनसुकै सेवा लिन पनि बेटर क्वालिटीको सेवा जहाँ पाइन्छ त्यो रोज्न पाउने राज्यका नागरिकहरूको नैसर्गिक अधिकार हो, यो आधारभूत मानव अधिकार हो। यो अधिकारलाई कुण्ठित गर्ने गरी कुनै पनि ऐन नियमहरू राज्यले ल्याउनु हुँदैन। यो कुरामा राज्य जिम्मेवार हुनुपर्छ।
त्यस्तै प्याप्सन गुल्मीका अध्यक्ष राजु कुँवर, संस्थापक अध्यक्ष दानबहादुर केसी, सचिव देवीराम पाण्डे, कोषाध्यक्ष सन्तोष शर्मा लगायतले यसकारण प्रस्तावित शिक्षा ऐन विभेदकारी र निजी क्षेत्रलाई गाँज्ने गरी अगाडि सारिएकोले खारेजीको माग गरिएको बताउँदै हुनुहुन्थ्यो।
राख्ने एउटा विडम्बना पनि हो जस्तो लाग्छ मलाई, होइन। एउटा बीपीको भनाइ छ नि त, अब देशको विकास उन्नतिका लागि एउटा झुप्पीको अवस्था बुझेर, होइन, झुपडीमा पुगेर त्यहाँको अवस्था बुझियो भने हामीले सुधार गर्न सक्छौँ भन्ने जस्तै गुल्मी जस्ता ठाउँमा जहाँ निजी विद्यालयहरू सञ्चालन छन्, कसरी सञ्चालन गर्छन्, यिनीहरूको व्यथा, यिनीहरूको समस्या के हो भनेर बुझेर यो अभिव्यक्ति राखियो भने मलाई लाग्छ यो हाम्रो अहिलेको शिक्षा विधेयक सजिलैसँग हामीले हाम्रो अनुकूलमा परिवर्तित गर्न सक्छौँ। र यसमा बुझाइमा पनि कमी छ। अहिले बङ्गलादेश जाने 1000 जना विद्यार्थीहरू निरन्तर रूपमा गइरहेको अवस्थामा 100वटा कोटा यहीँ नेपालमा खुलाउँदै गर्दाखेरि माननीयज्यूहरूले गाली गर्दै हुनुहुन्छ संसदमा। ल हेर्नुहोस् त, हाम्रो विडम्बना। यहाँ बच्चाहरूले पढ्ने वातावरण भयो भने त रोजगारीको वातावरण सबै कुराहरू यहाँभित्र हुन्छ त। अनि अर्को कुरा, हामीले हाम्रो जग्गा जमिन हाम्रो आफूले कमाएका कुराहरू लगानी गरेर जुन पेसामा हामीले लगाएका छौँ, समाजप्रति पनि उत्तरदायी छौँ, होइन। छात्रवृत्ति पनि प्रदान गरेका छौँ। भर्खरै हाम्रो संस्थापक अध्यक्षज्यूले भन्नुभयो, होइन, 5 लाखभन्दा बढी हामीले रोजगार सिर्जना पनि गर्न सकेका छौँ। र त्यति मात्रै होइन, हामीले पाइ पाइ तिरेको करबाट अब हाम्रा प्रतिनिधि माननीयज्यूहरूले तलब पनि खाँदै हुनुहुन्छ, त्यसको हेक्का पनि छैन उहाँहरूलाई।
हतियार गोला बारुद केही चाहिँदैन, त्यहाँको शिक्षा ध्वस्त पारेपछि त्यो देश चाहिँ खत्तम हुन्छ भनेर भनेका रहेछन्। नेपालमा चाहिँ कसले त्यो खेल खेलिरहेको छ, नेपालको शिक्षा चाहिँ खत्तम पार्ने खेलमा चाहिँ लागिरहेको छ र यसलाई ध्वस्त पार्न खोजिरहेको छन्। तपाईँ भन्नुहोस् न, कम्पनी ऐनमा दर्ता गर्न भन्ने, कम्पनीमा दर्ता गरेर हामीले चाहिँ कर सरकारलाई कर बुझाइरहेका छौँ, कर लिने, अनि आएर बिचमा चाहिँ त फेरि चाहिँ गैर नाफामूलकमा जा भन्ने यस्तो पनि कहीँ कुरा हुन्छ? यो चाहिँ के हो भने यो हेपा प्रवृत्ति। र मलाई एउटा के लाग्छ भने यी हाम्रा चाहिँ सरकारहरू, हाम्रा सांसदहरू केमा कन्फ्युजन छ भने संविधानमा यिनीहरूले चाहिँ समाजवाद भन्ने लेखेका छन्। त्यही समाजवाद भन्ने शब्दले यिनलाई चाहिँ बडो अलमल पारेको छ कि जाने त हामी समाजवादमा हो, किन फेरि यो निजीकरणतिर त हामी जानुहुन्न, किन लेख्यौँ त हामीले संविधानमा समाजवाद भन्ने यिनी अड्किएका छन् कि त्यसैले यिनीहरूलाई समस्या पारेको छ। तर अहिलेको सरकारको चाहिँ स्थिति के छ, आर्थिक अवस्था कस्तो छ, सक्छ कि सक्दैन भन्नेतिर ध्यान छैन। त्यही लेखेको हुनाले त्यतातिर जानुपर्छ भन्नेतिर यिनको ध्यान गएर यसो गरेका हुन्। यिनलाई चाहिँ अलि राम्रोसँग बुझाउने गरी चाहिँ त्यो डेलिगेसनमा जाने साथीहरूले अलिक बुझाउने गरी चाहिँ कुरा गर्नु पर्यो कि।
शिक्षा विधेयक ल्याउँदै गर्दा निजी विद्यालयहरूलाई गुठीमा 15 वर्षभित्र गुठीमा जानुपर्ने भन्ने एउटा बुँदामा हाम्रो प्याप्सनको असहमति छ। यसमा अहिले हामी कम्पनीमा चलिरहेका छौँ। कम्पनीमा गइसकेका विद्यालयहरूलाई तिमीहरू गैर नाफामूलक हुँदै अनि गुठीमा जानुपर्छ भन्ने छ। यसमा भएको यो अरबौँ खरबौँको लगानी जोखिममा पर्ने भएको हुनाले हामी यो आन्दोलित हुन परेको एउटा विषय छ भने अर्को विषय पूर्ण छात्रवृत्ति।
राज्यले अनि विद्यार्थीहरूलाई कम्तीमा 13% विद्यार्थीहरूलाई पूर्ण छात्रवृत्ति दिनुपर्छ भन्ने छ। हामी 10% त दिइ नै रहेका छौँ। त्यसमा पूर्ण छात्रवृत्ति भनेको आवासको अनि ट्रान्सपोर्टेसनको अनि गएर यो शैक्षिक सामग्री किताब कापी सहितको पनि छात्रवृत्ति हुनुपर्छ, त्यस्तो हुनुपर्छ भन्ने कुरा छ। त्यसमा हाम्रो प्याप्सनको यो असहमति छ।
35 लाखभन्दा बढी खर्च भएकै छ लाइब्रेरीको नाममा, विभिन्न पुस्तकको नाममा, ड्रेसको नाममा। अब तिनी पनि हामीलाई गढ जो व्यक्तिबाट लगानी भएर हामीले सञ्चालन गरेका विद्यालयहरूलाई खान, बस्न, यातायात, किताब, कपी, कपडादेखि लिएर सम्पूर्ण शुल्कहरू चाहिँ कहिले आफै 15%लाई भनेर जुन एउटा राखिदिएको छ, त्यसको विषयमा हाम्रो अति नै आपत्ति हो। र उद्योग वाणिज्य सङ्घको पनि सहमति छ, जुन गैर नाफामूलक भनेर हामीलाई जानको लागि जुन बाध्यकारी व्यवस्था बनाइदिएछ, त्यसको विरोध स्वरूप हामी आज यसरी अन्तर्क्रिया कार्यक्रममा सहभागी भएका छौँ।
उक्त कार्यक्रमपछि प्याप्सन गुल्मीले जिल्ला प्रशासन कार्यालय अगाडि कोण सभा गरी सरकारको विरोध जनाएको थियो। यस ओझेलका खबर .com का सम्पादक तथा प्राविधिक मित्र सालिक खत्रीलाई धन्यवाद दिँदै म प्रेम सुनार बिदा चाहन्छु। हरपलका समाचारका लागि ओझेलका खबर .com सँगै रहनुहोला।